नमस्कार। लामो समयको अन्तरालपछि दुईजना आदरणीय दाईहरूसँग भेटघाट भएको छ र आज चाहिँ हामीले पहिलेको समाज र अहिलेको समाजको बारेमा के छ भिन्नताहरू, पहिलेको समाज कस्तो थियो र अहिलेको समाज कस्तो छ भन्ने विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। माधव दाई, के छ पहिलेको र अहिलेको समाजमा फरक?
कुरा त गजब हो, सुन्दा त राम्रो लाग्छ, तर पहिलाको समाज कहिलेदेखिको समाज भन्ने कुरा हुन्छ। अब हामीले भोगेको समाज त धेरै वर्ष भएको छैन नि, 2 दशकको मात्रै हाम्रो अनुभव छ। यस्ता कुराहरू हामीले सुन्न त अझै हाम्रा 8-9 दशक काटेका अझै हजुरबाउहरूसँग कुरा गर्न पाएको भए झन् मजा हुन्थ्यो। उति बेलाको समाज के थियो र त्यति बेलाको समाज के थियो, हामीले देखेको समाज भन्ने त 2 दशकको मात्रै हो, तर पनि 2 दशकको समाज बडा गजबको राम्रो थियो। किनभने मैले जति मेरा हजुरबा पुस्ताहरूलाई भेटेँ, उहाँहरूमा समाज सेवाको भावना अहिले हामीहरूमा भन्दा धेरै राम्रो थियो। उनीहरूले चलाएको समाज अति शिष्टाचार थियो, अति मलाई त उति बेलाको समाज बडा सौन्दर्य पो लाग्थ्यो अहिले भन्दा।
गोपाल दाजुलाई के कस्तो लाग्छ गोपाल दाजुको अनुभवमा?
मलाई चाहिँ अब हाम्रा बुवा भनौँ न बाजे, अब हाम्रो पुर्खाहरूको कुरा सुन्दा होइन, उनीहरूको कुरा सुन्दा हामीलाई चाहिँ एउटा सपना जस्तै लाग्थ्यो। उहाँहरूका दुःख पीडा, उहाँहरूका सङ्घर्ष होइन, अनि उहाँ त्यति बेला स्वास्थ्यको पहुँच, शिक्षाको पहुँच होइन, अनि चाहिँ त्यतिखेरको जीवनशैली यावत कुराहरू उहाँहरूको कुरा सुन्दा चाहिँ एउटा सपना जस्तै लाग्थ्यो। तर अहिले आएर फेरि जुन कुराहरू हामीहरूले बचपनमा अथवा सानो छँदा बाल्यकालमा अथवा चाहिँ हामी यो गाउँघरमा आउनु त अहिले पनि बसिरहेछौँ गाउँघरमा होइन, त्यही पनि त्यति बेला हामीले स्कुल पढ्दाखेरि चाहिँ जुन किसिमले अब घरमा घर खेत वन पाखा गरेर चाहिँ जस्तो किसिमको चाहिँ जीवनशैली भनौँ न जिएका थियौँ, त्यो र अहिलेको जुन हाम्रो बच्चाहरू अहिलेको नयाँ पिँढीहरूले चाहिँ जीवनशैली बिताइरहेको छ, त्यसमा फेरि मलाई लाग्छ अहिलेको हामी ती कुराहरू अहिलेको बच्चाहरूलाई भन्दाखेरि उनीहरूलाई चाहिँ सपना जस्तो लाग्छ जस्तो लागिरहेछ होइन। तर अब धेरै कुराहरू छन्, दुईवटा कुरा छन्। अब मान्छेको जीवनशैली, त्यति बेलाको सुख सुविधा, त्यति बेलाको शिक्षामा पहुँच होइन, खानपान यावत कुराहरू सोच्दाखेरि चाहिँ धेरै नै सुधार भएको जस्तो लाग्छ मलाई चाहिँ। एक हिसाबले भन्ने हो भने उति बेला म त प्राय मान्छेलाई भन्ने गर्दछु, अहिलेको एउटा साधारण मान्छेले मान्छेको छोराले मलाई लाग्छ 100 वर्ष अगाडि एउटा राजाले भनौँ न राजाको छोरा एउटा राजकुमारले जिउने अथवा पाउने सुख सुविधा भन्दा पनि बढी पाउँछ जस्तो लाग्छ मलाई होइन। त्यस्तो सुविधा सुख सुविधामा चाहिँ जिएको छ। मतलब आजभन्दा 100 वर्ष अगाडिको एउटा राजाका छोरा राजकुमारले जुन किसिमको सायद जुन किसिमको सुख सुविधा होइन, सेवा सुविधामा अहिलेको बच्चाहरू हुर्किरह, हाम्रो छोराछोरीहरू हुर्किरहन् होइन, जुन किसिमको टेक्नोलोजीको उपयोग गरिरहेका छन्, जुन किसिमको खानपान लगाई खवाई सुताई भनौँ न सबै अनुभव जुन किसिमको त्यो भनौँ न जीवनशैली
सेवा सुविधा र जीवनशैली प्राप्त छ अहिले चाहिँ।
प्राप्त गरिरहेका छन् होइन, त्यो मलाई लाग्छ 100 वर्ष अगाडि अथवा 50 वर्ष अगाडि एउटा राजाको छोराले पनि सायद त्यो पाएको थिएन होला होइन। त्यो सोचेर त भएन होइन, अहिलेको वर्तमान अवस्थामा तुलना गर्ने होला होइन। मलाई लाग्छ त्यही हो। अब आखिर भन्दाखेरि चाहिँ हिजो बिहान पुर्खाहरूको कुरा सुन्दा हामीलाई सपना जस्तो लाग्थ्यो, अनि अहिले हामीले गरेको सङ्घर्षहरू सोच्दाखेरि चाहिँ अहिलेको पिँढीलाई सुनाउँदाखेरि चाहिँ उनीहरूलाई सपना जस्तो लाग्छ होइन। त्यही हो। अब भिन्नता त वास्तवमा भन्ने हो भने चाहिँ अब यस्तो छ, अब उपभोगका हिसाबले सेवा सुविधाका हिसाबले धेरै नै परिवर्तन भएको छ। तर कतिपय फेरि कुराहरूमा अब मलाई लाग्छ फेरि एउटा सामाजिक सामिप्यता त होइन भनौँ न, एउटा समाज सहयोगी भावना, एउटा मान्छेको चाहिँ सामाजिक व्यक्तित्व होइन, एकअर्कामा गर्ने सहयोग, अब फेरि धेरै यी कुराहरूमा चाहिँ मलाई लाग्छ
हजुर, सामाजिक व्यक्तित्व यी कुराहरूमा चाहिँ ह्रास हुँदै गइरहेको पाइन्छ।
यसमा चाहिँ अलिकति ह्रास हुँदै गएको पाइन्छ।
अब यसमा म अर्को एउटा थप क्वेसन पनि गर्न चाहन्छु, समाज चाहिँ कता गयो जस्तो लाग्छ हजुरको विचारमा माधव दाई?
समाज यस्तो समाज कहीँ पनि जाँदैन। समाजमा बस्ने मान्छेहरूको चेतना कता जान्छ भन्ने कुरा।
समाजको डिरेक्सन कता गइरहेछ?
समाज त उही हो, हाम्रो भूगोल उही हो होइन, हामी बस्ने ठाउँ उही हो, जमिन पनि उही हो, बढेको पनि छैन घटेको पनि छैन। यहाँ मलाई लाग्छ उति बेलाको जीवनशैलीलाई र अहिलेको जीवनशैलीलाई हामीले केमा तुलना गरेको जस्तो लाग्छ नि, खानपानमा अनि हाम्रो यो यातायातको सुविधामा र हामीले उपयोग गर्ने उपभोक्ताको वस्तुमा। त्यो त्यस्तो पनि होइन। उति बेलाको समाजमा हाम्रो हजुरबा र हजुरबाहरूले जुन प्रकृति यो समाजलाई अन्तर्घुलित गरेका थिए, तर हामीले त्यसो गर्न सकेनौँ नि। हाम्रो हिजोको समाज त पूर्ण रूपमा आत्मनिर्भर थियो, तर अहिले आत्मनिर्भर हामी छैनौँ नि। हिजोको हाम्रो हजुरबा पुस्ताले त यही समाजमा बसेर आधा दर्जन एक दर्जन छोराछोरी हुर्काएको होइन। अहिले हाम्रो दुईटा भन्दा तिनवटा छोराछोरी हुर्काउन त यो देशै छन्नुपर्छ नि, देशै छन्नुपर्छ। हिजो हजुरबुवाहरूले र हाम्रा बुवाहरूले जति सन्तान उत्पादन गरेर शिक्षा, स्वास्थ्य, खानपान दिनुभयो, अहिले ठ्याक्कै त्यति सन्तान उत्पादन गर्ने भने त्योभन्दा दुर्दशा अहिले हुन्छ। न उसले शिक्षा दिन सक्छ, न स्वास्थ्य दिन सक्छ, न उसले खाना नै दिन सक्छ। किनभने उत्पादन छैन, उत्पादन नभएपछि खाना कहाँबाट ल्याउने र तिनीहरूलाई जागिर गरेर दुईजना भन्दा तिनजना पाल्न सकिँदैन। कि हामीले झट्टै हेर्दा त्यो झिलिमिली हेर्दा रूपान्तर छ, तर सामाजिक हाम्रो सद्भाव, सामाजिक हाम्रो संरचना त्यो चाहिँ बिग्रिया छ। मलाई त्यस्तो अनुभव हुन्छ, किनभने यो अझै हामी भयङ्कर दुःख पाउनेवाला छौँ। यो सुखले हामीलाई दुःखतिर लैजान्छ जस्तो लाग्छ।
म यता गोपाल दाजुतिर आएँ। यो सामाजिक भावमा कमी आउनु चाहिँ के कारण होला? यसले चाहिँ दीर्घकालमा गएर झन् कस्तो समाज बन्ला? यो विषयमा के छ दाजुको विचार?
अब मलाई चाहिँ के लाग्छ भने एउटा अब समाजमा भन्नाले मैले त्यति राम्रोसँग बुझिनँ।
प्रश्न भनेको समाजमा जस्तो अहिले व्यक्तिगत, एकदम व्यक्तिगत चासोहरू बढिरहेको छ होइन, सामाजिक भएर कसैले पनि सोच्न खोज्दैन। यो चाहिँ बढ्दै गएर यो यस्तै यसले कस्तो रूपले लिएर मुनतिर मासतिर घरमा केही समस्या पऱ्यो मुनतिर घरको नजाने अवस्था छ होइन। यो अवस्था चाहिँ बढ्दै गयो भने चाहिँ यसले कस्तो रूप लिएला भोलि होइन। अब हामी बजारमा हुन्छ नि, जस्तो एउटा कोठामा अर्को एउटा कोठा र अर्को कोठामा बस्ने मान्छेहरू त्यहाँ जे परे पनि त्यहाँ मतलबै हुन्न, थाहै हुन्न होइन।
बुझेँ।
त्यस्तो अवस्था गाउँमा पनि त्यस्तो अवस्था आउला कि के गर्ला, अब यो समाज कतातिर जाला भन्ने कुरा।
अब यो कुरामा चाहिँ म हुन त अब सबैको आफ्नो आफ्नो विचार हो होइन, सबैको धारणा एउटै हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर
तर समाज चाहिँ सही डिरेक्सनमा भनौँ न, सोसाइटी चाहिँ सही डिरेक्सनमा गए जस्तो चाहिँ मलाई लाग्दैन है, मेरो विचारमा चाहिँ होइन। किन भन्दाखेरि अब हिजो बिहान अब हामी सानो सानो छँदा जुन किसिमको एउटा गाइडेन्स हामीले पाएका थियौँ नि हाम्रो अग्रजहरूबाट, हामी चाहिँ उस्तै पर्ने हो भने हाम्रो गल्ती हुँदा पनि हामी चाहिँ अब आफूभन्दा ठुलाले भनेको हाम्रो आफ्नो गल्ती नहुँदा पनि स्वीकार्ने अवस्था थियो होइन।
हजुर, नहुँदा पनि स्वीकार्ने,
अहिलेको बच्चाहरूमा अब त्यो भनौँ न
गल्ती हुँदा पनि नडराउने अवस्था छ।
छ छ छ त्यस्तो छ होइन। त्यही भएर अब यस्तो छ कि अब अहिलेको बच्चाहरूको एजुकेसनको त्यो लेभल हेर्दाखेरि चाहिँ मलाई अलिकति दयनीय नै लाग्छ होइन। जुन किसिमको
सुविधा चाहिँ एकदम सम्पन्न भयो, तर जुन किसिमले उनीहरूको व्यक्तित्व बन्न पर्ने त्यो व्यक्तित्व चाहिँ छैन।
एकदमै समग्र एउटा मान्छेको एउटा समग्र व्यक्तित्व विकास हुनुपर्ने हो नि, ती गुणहरू मलाई नभए जस्तो लाग्छ।
त्यो कुरामा चाहिँ उही स्तर एउटै छ, माथि उठ्नै सकेको छैन।
जस्तै कस्तो हुन्छ भने हिजो बिहान हामी त अब पढाइलाई अलि अब्बल नभए पनि, कमजोरै भए पनि तर गरेर खान सक्ने अवस्थाका त थियौँ नि, बलियो बाङ्गो थियौँ, सानैदेखि खेतबारीमा वनपाखा गरेर हुर्कियो होइन, अहिले गरेर खाइरहेका छौँ।
हजुर हजुर
त्यस्तै चाहिँ अहिलेको बच्चाहरूमा चाहिँ मलाई के लाग्छ भने न त अब पढाइमा अब्बल होइन, पढाइ अब एक हिसाबले अनि बेसिक कुराहरू पनि सामान्य बेसिक कुराहरूमा पनि अब कमजोर भनौँ न, अब त्यति उ नभए जस्तो लाग्छ होइन।
हजुर,
न त पढाइमा अब्बल होइन, न चाहिँ
व्यक्तिगत स्वास्थ्यको सम्म ध्यान दिन नसक्ने अवस्था छ भनौँ न। अहिले 10मा पढ्ने मान्छेले अहिले आफ्नो कपडा अब आफ्नो ड्रेससम्म धुन नसक्ने अवस्थामा छ होइन।
एकदमै एकदमै त्यही त। अब यस्तो हुने रहेछ कि अब मान्छेलाई एउटा समग्र व्यक्तित्व विकास गर्नको लागि चाहिँ पढाइले मात्र पनि हुँदैन होइन, उसको फिजिकल होइन, अब हरेक कुरा हुन्छ नि त, मानसिक स्वास्थ्यदेखि लिएर अनि सामाजिक रूपमा पनि उसले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
अब त्यही भएर हिजो बिहानको तुलनामा अहिलेको बच्चाहरूमा चाहिँ मलाई अलिकति दुःख लाग्ने कुरा चाहिँ अब हिजो बिहान त हामी त पढाइमा अब्बल नभए पनि अरू कुराहरूमा ले गर्दाखेरि फिजिकल्ली फिट थियौँ, काम गर्न आउँथ्यो, हामीलाई त्यही सहनशीलता थियो, हामीमा धैर्यता थियो होइन।
फिजिकल्ली फिट थियौँ भनौँ। हजुर,
हरेक कुराले चाहिँ मलाई लाग्छ चाहिँ एउटा समग्र व्यक्तित्व विकासमा चाहिँ अलिकति मद्दत गरेको थियो होला।
हामी एउटा कुरामा कमजोर थियौँ, अरू सबै कुरामा पोख्त थियौँ, तर आज चाहिँ एउटा कुरामा नि पोख्त नभएको अवस्था छ।
अहिलेको बच्चाहरूमा मैले यसो हेर्दाखेरि हुन त अब सबैलाई तुलना एउटै क्याटेगोरीमा राख्न नमिल्ला, प्रायः कतिपय बच्चाहरू एकदमै राम्रो पनि छ होइन, तर समग्र रूपमा हेर्दाखेरि एउटा एभरेजमा हेर्दाखेरि अहिलेको बच्चाहरूमा चाहिँ के चाहिँ कमी देखियो भन्दाखेरि अब पढाइमा पनि अब्बल छैन, पढाइमा पनि त्यति राम्रो छैन होइन, सोचे जस्तो छैन।
हजुर। हजुर।
जुन किसिमको सेवा सुविधा पाइराखेको छ उसले होइन, त्यही अनुसारको उसले पढाइमा त्यति राम्रो प्रगति गरे जस्तो लाग्दैन। अर्को कुरा साथसाथै उसको बाबुआमाले चाहिँ के गरिरहेछ भने हरेक कुरा चाहिँ उसको मुखमा पुर्याइरहेछ कि भन्नाले हुन्छ नि, हरेक कुरा उसलाई खानादेखि लिएर लाउन, हरेक उसलाई चाहिएको हरेक चिज चाहिँ सेवा सुविधा उसलाई अभाव भनेको केहीको पनि छैन कि।
हजुर।
त्यसले चाहिँ भोलि बिहान अलिकति उनी ठुलो भएर गइसकेपछि उनीहरूलाई नै अप्ठ्यारो पर्ने हो कि।
हजुर।
मलाई लाग्छ हामीहरूले
त्यो अप्ठ्यारो सिर्जना हामीले गर्थ्यौँ कि बिचमा राखन। त्यो कसरी सिर्जना गरिदियो भने हामीले सबभन्दा ठुलो कुरो हाम्रा छोराछोरीलाई हाम्रा बाबुआमाभन्दा टाढा बनाइदियौँ। एउटा जुन परम्परागत रूपमा आमा हजुरआमा बुवाबाट सिक्नुपर्ने कल्चर हो, त्यो हाम्रा छोराछोरीले सिकेन। एउटा त्यो हाम्रो बिचको ठुलै पर्खाल लगाइदियौँ। यसले हामीलाई त्यो 20 वर्षपछि असर गर्छ। अर्को के गरिदियो भने हाम्रो छोराछोरीहरूलाई अहिलेका हाम्रो छोराछोरीहरू बाउको माया ममताबाट टाढा छ। जुन एउटा बाउबाट सिक्न पर्ने सुगन्ध हो, सामिप्यमा हुर्किन पर्ने हो, सुगन्ध हो, बाउ जस्तो छोरा छोरी बन्न पर्ने हो।
जुन बुवाको सामिप्यमा हुर्किन पर्ने,
बाउ त केवल उसलाई उसको नजरमा के छ भने बाउ भनेको पैसा कमाइदिन जाने हो, बाउ भनेको सेवा सुविधा दिनको लागि बाउ हो, ऊ टाढा जानुपर्छ।
सुविधा प्राप्त गर्नको लागि माध्यम जस्तो भइरहेछ,
अहिलेको छोराछोरीले मुस्किलले 3 वर्षमा 2-3 महिना बाउ बुवासँग बस्ने हो, अरू सबै भिडियो कलमा कुरा गर्ने हो। भनेपछि उसलाई बाउको आनी बानी साधन हो, बाउको आनी बानी चटक्कै छुट्यो।
आवश्यकता पूर्ति गर्ने साधन जस्तै भइरहेको छ,
त्यो बाउको आनी बानी छुट्दाखेरि छोराछोरीहरूलाई पनि अचम्म लागेको छ। यसले पनि असर गर्छ, किनभने उसले बाउ आमाको जुन माया ममता हो, सँगसँगै बसेको खेलेको, उसले त्यो सिक्ने भएन। त्यो नसिकिसकेपछि उसको जीवनमा असर गर्ने भयो। दुईटा कुरा असर गर्छ। एउटा हजुरबा र हजुरआमाबाट पाउनु पर्ने शिक्षा पाएन उसले समाजमा, त्यसले पछि गएर वृद्ध आमा बुवालाई स्याहार सुसार गर्नुपर्छ भन्ने एउटा संस्कार सिक्दिन। अर्को बुवा र आमाको एकैचोटि उसले माया पाएन, एकैचोटि उसले माया पाएन। अब उसले माया कहिले पाउने भयो भनेपछि बुवा आमा वृद्ध भएपछि बुवा आमा सँगै हुनुहुन्छ, तर बुवा आमाको मिलन सामिप्यता कस्तो हुन्छ भने उसले अनुभवै गर्न पाएन।
साथमा ऊ छैन।
यसले हाम्रो समाजलाई मलाई लाग्छ झन् तहस नहस बनाइदिन्छ, छेद विच्छेद बनाइदिने भयो कि। हामीले यो हाम्रो पुस्ताले बडा गल्ती कहाँ गरिदियो भने पैसा नै सबै थोक हो भन्यो र उसले आमा बुवा सँगसँगै शिक्षालाई हेरेर, स्वास्थ्यलाई हेरेर, सुविधालाई हेरेर टाढा बनाइदियो। तर हामी जुझ्नुपर्ने के थियो भने यही समाजमा जुझ्नुपर्ने थियो होइन, किनभने हाम्रो पुस्ताले त यही समाजले हुर्कायो, बढायो, देशदेखि विदेश पठायो, सबै कुरा देखेर सिकेको पुस्ता हो नि त हाम्रो। सिकेको पुस्ता। हाम्रो पुस्ताको दिमागमा के भर्यो भने पैसा सबै कमाइसकेपछि गाउँ फर्कनुहुन्न, अनि गाउँ फर्किसकेपछि हाम्रा छोराछोरीको लागि उपयुक्त यो विद्यालयको शिक्षा होइन भन्ने हामीलाई लाग्यो। हुन पनि फेरि हेर्ने भने त्यो छँदा पनि छैन। अब हुन पर्ने कस्तो थियो भने जम्मै शक्ति कहाँ लाउन पर्ने थियो भन्दा स्वास्थ्यमा लाउन पर्ने थियो होइन, शिक्षामा लाउन पर्ने थियो, उत्पादनमा लाउन पर्ने थियो राज्यले, तर त्यो त राज्यले लगाइदिएन। त्यसले गर्दाखेरि यो अहिले हाम्रो बुवाको पुस्ता भाग्यमानी पुस्ता भन्छु मैले, किनभने यो पुस्ता राम्रै संस्कारमा पार हुन्छ, तर हाम्रो पुस्ता अभागी पुस्ता हो, किनभने हामीले अब के पनि दिन सक्दैनौँ जस्तो लाग्छ कि मलाई।
र समाजको अर्को एउटा महत्त्वपूर्ण अब अहिलेको लागि सबैभन्दा ठुलो चुनौती पनि रहेको छ यो वैदेशिक रोजगार। वैदेशिक रोजगारमा माधव दाई पनि वैदेशिक रोजगारबाट फर्किनुभयो, गोपाल दाई पनि फर्किनुभयो र म पनि फर्केको हो। यसमा चाहिँ अब वैदेशिक रोजगार रहर कि बाध्यता?
अब एक लेभलसम्म चाहिँ बाध्यता नै हो होइन, तर अब अर्को लेभलबाट सोच्दाखेरि चाहिँ त्यसपछि रहर पनि हुन्छ एउटा। मलाई के लाग्छ भने म चाहिँ बाध्यताले गएको थिएँ एक लेभलसम्म है। भन्नाले अब हिजो बिहान आफूले पढ्न सकिएन, घरमा ऋण थियो होइन, अब बहिनीहरू आफ्नो पछाडि चाहिँ बहिनीहरू थियो होइन, दाजुभाइ, अब घर परिवारलाई पनि अब जिम्मेवारी थियो नै होइन। भनेपछि अब त्यो पढ्ने अवस्था पनि थिएन घरको होइन, माथि हायर शिक्षा लिने अवस्था पनि थिएन। त्यसरी अब बाध्यताले गइयो, गएर राम्रै कमाइयो होइन, आर्थिक अवस्था त्यो सुधारियो होइन। अब यस्तो छ, अब एक लेभलसम्म चाहिँ बाध्यता पनि थियो होला होइन, तर अब सबैलाई चाहिँ बाध्यता नै छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब
अहिले चाहिँ रहरमा परिणत भयो जस्तो पनि लाग्छ कता कता।
होइन होइन, निसन्देह यो के भने अहिले बाध्यताले सबै हामी देश छोडेर जानु पर्यो, तर बाध्यताको बिचमा पनि अहिले रहर जस्तो पनि भइसकेको छ।
एकदमै एकदमै एकदमै।
किनभने यदि हामी यो सबै हाम्रो जेनेरेसन यो देश नछोडेको भए यिनी यति राम्रा घरहरू, बाटाहरू त्यसपछि कसरी बन्थ्यो त? बन्ने थिएन नि। यो देश जति पनि बढेको छ, हामी विदेशबाट पठाएको रेमिटेन्स त बनेको हो। यहाँको नेपालको उत्पादनले र नेपालको यो नेपालको आर्थिकले त नेपालको प्रशासन क्षेत्रै चलाउन पुग्दैन भनिरह डाटाले, होइन? त्यसको जिडिपीको कुरा गर्दाखेरि अनि हामीलाई के भइदियो भने हाम्रो समाज हिजो माग्ने होइन नि। हिजो त हाम्रो समाज दानी समाज थियो नि। हिजो हाम्रो समाजमा सब सहयोग गर्ने हो नि।
दक्षिण कोरियालासम्म सहयोग गरेको समाज हाम्रो समाज हो,
हाम्रै गाउँ हेर न, हाम्रो गाउँमा त सप्ताह लाउने, एका लाउने, गाईलाई 100 गाईलाई नुन हाल्ने त्यत्र विशाल हृदय भएका दानवीर थियो नि त गाउँमा, थियो नि। आज त छोराछोरी विदेश छ, उसले टन्न पैसा कमाए, तर बाबुआमा कहाँ छ भन्दा रोडमा एनजिओले दिएको बाख्राको पाठापाठी माग्छ क्या। पैसा धनी हो कि गरिब हो? हिजोको मेरो हजुरबा पुस्ताले त यो बामरुखबाट, यो गाउँबाट बटौली लगाएर घिउ बेचेको त सुनेकै हो। एउटाले 5-6 टिन घिउ बेच्थ्यो भनेपछि अहिलेको मूल्यमा त्यो 1 देखि 1.5 लाख हो। त्यो मूल्य 1 देखि 1.5 लाख हो भनेपछि यो गाउँमा 100 जनाले घिउ बेच्न गयो भने त 1 करोडदेखि 1.5 करोड त आम्दानी गर्दो रहेछ। यो पुरा आत्मनिर्भर गाउँ हो। तर के गर्नु, आत्मनिर्भर गाउँ हो, तर स्थानीय सरकार आएपछि टाँट पल्ट्यो यो गाउँ। स्थानीय सरकार आउनभन्दा पहिला अधिकांश हराभरा थियो, खेती योग्य हुन्थ्यो। जब एनजिओ आयो, एनजिओ आएर गाउँमा लगानी लाउन थाल्यो, त्यसपछि त बिस्तारै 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 हाम्रो पुर्खौँदेखिको रैथाने उत्पादन त सिद्धियो नि। सिद्धिन पर्ने के थियो? रैथाने बिउलाई उन्नत किसिमको बनाउनु पर्ने थियो, राजनीतिक चेतनालाई रैथाने बनाउनु पर्ने थियो। भइदियो के राजनीति उन्नत जातको भइदियो होइन, हाम्रो रैथाने बिउ उन्नत हुने खालमा नष्ट भएर सिद्धियो।
उल्टो भयो।
यसको प्रभाव हो नि त। आज हामी हाम्रो पुस्ता गाउँमा बस्न नसक्नुको कारण पनि यो। अब हामीले टुप्पामा टेक्ने कि फेदमा, हामी त न टुप्पाको न फेदको अवस्था हो कि हाम्रो पुस्ता। त्यहाँ तिमीहरू 1 करोड लगानी लाए पनि गाउँमा आएर के पनि गर्न सक्दैनौ। यो सामाजिक संरचना ध्वस्त भए यहाँ, किनभने यो समाजले अब आएर गाउँमा लगानी लाउन पर्छ भनेर भन्दैन, लहर्छ तिमीहरूलाई समाजले लहर दिन्छ। त्यसपछि सामाजिक चेतना पनि एकदम ध्वस्त छ। यो गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने छैन। किनभने नेतृत्वमा बसेको टिमको एउटा अहम के छ भने ऊ आफू पनि गर्दैन, यहाँ लगानी लाउँदैन, आफू पनि गर्दै गर्दैन, लगानी लाउँदैन, र उसले आफ्नो छोराछोरीलाई पनि लगानी लाउन दिँदैन। अरूको निम्ति त उही पपुलारिटीको, पदको लागि, प्रतिष्ठाको लागि गाउँमा काम गरिरहन्छ। यो त्यस्तै हो। त्यही भएर जबसम्म उत्पादन हुँदैन, उत्पादन नभइकन मान्छे आत्मनिर्भर बन्दैन, आत्मनिर्भर नभइकन स्वाभिमानी बन्दैन, स्वाभिमानी नभइकन गाउँ रहँदैन, देश रहँदैन। पहिला त स्वाभिमानी बन्न पर्यो नि त मान्छे। स्वाभिमानी बन्नलाई त पूर्ण ऊ आत्मनिर्भर हुनुपर्छ। अब विदेशी फन्डबाट लिएको अनुदानले र सहयोगले कहिले पनि आत्मनिर्भर बन्दैन। हाम्रो समाज त धनी समाज थियो तर आज माग्ने समाज भइरहेको मलाई त लाज लाग्छ।
अहिले चाहिँ अब स्कुलमा 10 कक्षा पढ्नेदेखि लिएर 10 देखि 12 कक्षा पढ्ने मान्छेले चाहिँ एकपटक चाहिँ विदेश जानै पर्छ भन्छ होइन। एकचोटि विदेश जाने चाहिँ उसलाई अब त्यो रहरै पनि छ, अब कतिपयलाई बाध्यता पनि छ, अनिवार्य जस्तै पनि भएको छ। यो कुरालाई रोक्नलाई चाहिँ के चाहिँ गर्नु पर्ला र कसले के गर्नु पर्ला? हाम्रो भूमिका के, विद्यालयको भूमिका के, अथवा यहीँ पनि जस्तो विभिन्न अब लोकसेवाहरू लडेर पास भएर अब उच्च स्थानमा पुगेका अब हुनुहुन्छ नि, यही विद्यालयबाट उत्पादन भएका, हाम्रो टोल समाजबाट उत्पादन भएका मान्छेहरूलाई यहाँ ल्याएर तिनीहरूलाई त्यो उत्प्रेरणाको कार्यक्रमहरू दिएर तिनीहरूलाई रोक्न खोज्ने चाहिँ हामीले हो होइन। अनि यो कुराहरू चाहिँ हाम्रो समाज यो कुराहरू गर्न तत्परै छैन। यसको लागि चाहिँ अब हामी पनि अलिकति अग्रसर हुनु पर्ला होइन। अब हाम्रो विद्यालयको, हामी युवाहरूको, यो यहाँको समाजको, अभिभावकको सबैको भूमिका रहला। यो समस्याहरूको केही त्यस्तो कारण देख्नुभएको छ? यसलाई रोक्न सक्ने कुनै त्यस्तो स्पष्ट कारणहरू केही देख्नुभएको छ दाजुले?
होइन, यस्तो हो, अब यो रहरले जानेलाई त रोक्न सकिँदैन र रोक्नु पनि हुँदैन भन्छु म, होइन। अब कुरो आयो बाध्यताले जाने, होइन। बाध्यताले जानलाई चाहिँ अब यस्तो छ, नेपाल जस्तो देशमा चाहिँ मलाई लाग्छ साना घरेलु एउटा उद्योग भनौँ न, एउटा उद्यमशीलताको विकास गर्न एउटा संस्कारै बसाल्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। भन्नाले हुन्छ नि एउटा माधवले भने नि एकदमै एकदमै माधवले भने काम गर्नु पर्यो भन्नाले जेसुकै होस् होइन।
रोजगारी सिर्जना गर्ने विकल्पहरू खोज्नु पर्यो।
मान्छेले अब यो भनौँ न यो पुर्ख्यौली बाली अथवा चाहिँ अब खेतीबारी अब निर्वाहमुखी पेसा यावत भने पनि जे भए पनि मान्छे खाली बस्नु भएन होइन, काम चाहिँ गर्नु पर्यो। सकेसम्म चाहिँ अब उद्यमशीलतालाई चाहिँ अलिकति प्रवर्धन गरेर होइन एउटा संस्कारै बसाल्नु पर्यो कि भन्नाले हुन्छ नि काम गर्ने, उद्यमशीलतालाई भनौँ को विकास गर्ने, अब व्यापार व्यवसायहरू गर्ने, फस्टाउने, उत्पादन गर्ने, कृषिमा आबद्ध हुने। अब गाउँ समाजमा अब यस्तो के यहाँ अब के चिजलाई चाहिँ अब एउटा समाजले पनि चाहिँ मलाई के लाग्छ भने चाहिँ मेरो अनुभवमा चाहिँ होइन, यो समाजले पनि
समाजले पनि सहज रूपमा अब यहीँ गर्छु भन्ने मान्छेलाई स्वीकार गर्न नसक्ने अवस्था छ।
भ्यालिडेसन दिनु पर्यो कि भ्यालिडेसन। जस्तै कृषि गरिराखेछ, अब एउटा खेतीपाती गरिराख, ढुङ्गा पशुपालन गरिराख होइन, घाँस हो सहर्ष स्वीकार्दै स्वीकार्दिनँ, बरु चाहिँ 17 लाख तिरेर युरोप गएर चिसोमा काम गर्दा होइन भनौँ न रेडी छ, त्यसलाई पठाउन रेडी छ, त्यसलाई चाहिँ राम्रो मानिदिन्छ होइन।
पशुपालन गरिरहेको छ भने त्यसलाई चाहिँ स्वीकार्न चाहिँ हिचकिचाउने अवस्था छ। रेडी छ त्यसलाई पठाउनको लागि,
तर यहीँ समाजमा बसेर होइन दुःख सुखमा चाहिँ उसले भइपरि आउँदा उसले चाहिँ
सबै सहयोग गर्न रेडी छ होइन।
सहयोग गरिराखेका हुन्छ होइन। अब उस्तै पर्ने पनि अब गाउँठाउँमा छोरा मान्छे नभएको ठाउँमा होइन, छोरा मान्छेले कति आपद विपदको बारेमा मतलब धेरै नै सहयोग हुन्छ कि छोरा मान्छे गाउँठाउँमा हुँदाखेरि।
हजुर हजुर,
उस्तो पनि यहाँ त अब बुढाबुढी बाहेक अब छोरा मान्छे नहुने अवस्था पनि छ यहाँ धेरै ठाउँमा होइन, यहाँ पनि छ होइन। अब मलाई के लाग्छ भने चाहिँ यो उद्यमशीलता अथवा चाहिँ एउटा भनौँ न व्यापार व्यवसाय जे भए पनि काम चाहिँ गर्नु पर्यो होइन। समाजले पनि यी कुराहरूलाई सहर्ष स्वीकारेर यसलाई भ्यालिडेसन दिनु पर्यो कि कृषि कुनै मान्छेले कृषि गरिराखेको, सानो छोटो आम्दानी गरिराख, आफ्नो परिवार पालिराख, अब ऊ खुस छ भने चाहिँ त्यसलाई यार सहर्ष स्वीकारेर उसलाई भ्यालिडेसन दिनु पर्यो कि उसलाई राम्रो प्रोत्साहन गर्नु पर्यो होइन।
स्वीकार गर्न पर्यो, प्रोत्साहन गर्न पर्यो।
त्यसको सट्टामा अब हुन्न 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 भन्छ, अब खालि जे कुरालाई पनि पैसामै ल्याएर चाहिँ कन्भर्ट गर्छ होइन। आखिर मैले पहिला भनौँ न पहिला र अहिलेमा के नै भिन्नता छ भन्छु कि मैले। आखिर मान्छेले पहिला पनि खाएकै थियो, अहिले पनि खाएकै छ, उसको पनि पहिला पनि जीवनयापन भएकै थियो, अहिले पनि भए। उति बेला नि मलाई लाग्छ अहिलेभन्दा उति बेलाको मान्छे खुस थियो होला, त्यही हो। तर
तर त्यही हो, खाने चिजहरू बढेका छन्, मान्छेको भोक चाहिँ उति नै हो नि, खाने चिजहरू मात्र बढ्यो होइन,
भोक त उति नै होला, त्यही त। त्यही भएर यो मलाई लाग्छ अहिले के भइरहेछ, विदेश गएको छ मान्छे, अब विदेश गएर प्रशस्त पैसा कमाएको छ अनि यहाँ ल्यायो, घर घडेरी बनायो, बच्चाहरू बजार लग्यो, अब पढाएको छ, घर बनाएको छ, फेरि विदेशबाटै आएको चिजहरू उपभोग गरिरह होइन। लगभग लगभग एउटै एउटै हो। हिजो बिहान के थियो, यहीँ उत्पादन गर्थ्यो, यहीँको चिज उपभोग गर्थ्यो, सामान्य कतिपय कुराहरू एक दुई चारवटा कुरा मात्रै बाहिरबाट ल्याउँथ्यो होइन, नत्र भने लगभग लगभग यही नै आत्मनिर्भरै थियो कि होइन।
इम्पोर्ट हुन्थ्यो। हजुर
अब त्यही हो, मलाई के कुरा चाहिँ अलिकति पहिलाभन्दा अहिले चाहिँ राम्रो लाग्छ भने अब हिजो बिहान स्वास्थ्यको पहुँच के, स्वास्थ्यको पहुँचमा चाहिँ अब हिजो बिहान अलिकति काली लाग्दो अवस्थै थियो।
हजुर, अलिकति रूढिवादी, अब अलिकति जे स्वास्थ्यको हिसाबले चाहिँ अब धामी झाँक्रीतिर धेरै गइन्थ्यो हामी होइन, आवश्यकताभन्दा बढी नै गइन्थ्यो होइन।
हो हो हो, धामी झाँक्रीतिर धेरै थियो होइन, जनचेतना पनि कमै थियो होइन।
ठिक हो, ती समय अनुसार परिवर्तन हुन्छन्। जस्तै हिजो जति बेलाको हामीले हिजोको कुरा गर्दैछौँ नि, हिजोको समय र विश्वका अरू देशको समय पनि ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। उनीहरूले विकास भनेको क्रमागत रूपमा अगाडि बढ्दै जान्छ, चल्दै जान्छ। हामी सुस्ता र ढिला भएको मात्रै हो, नत्र त हामीसँग सँगसँगैका देशहरू त आज त्यही देशमा काम गर्न जानुपर्छ नि। भुटानमा खाटमा सुत्न र उत्पादन गर्न सिकाउने त नेपालै हो। आज भुटानमा जागिर गर्न जानुपर्छ, जुन देशमा स्वास्थ्य र शिक्षा आज फ्री छ, तर हाम्रोमा छैन नि। अहिले तिमीले सोधेको, अजय भाइले सोधेको प्रश्न के भने 10 क्लासका जाँदा बित्तिकै हाम्रो छोराछोरी, अब हाम्रो छोराछोरी हो नि त, किनभने मेरै छोरो 10 क्लास 11 मा पढ्छ भनेपछि हामी अभिभावक अब हामी यस्तो बिचको मान्छे हो भने नि, अब हामीले न हिजोको मान्छेलाई दोष दिन पाउँछौँ, न अब भोलिकोलाई दोष दिने ठाउँमा राख्छौँ। अब हामीले सबभन्दा पहिला त यो विदेश जाने कुरा त रहर होइन, बाध्यता भनेर आफ्नै छोराछोरीलाई सिकाउनुपर्छ र यहीँ सम्भव छ भनेर सुरु आफैबाट गर्नुपर्छ। आफ्नो छोराछोरीलाई फेरि विदेश पठाउने, अलि राम्रो ठाउँमा पठाउने, त्यसपछि अरूका छोराछोरीले यहीँ गर्नुपर्छ भनेर त्यो खोक्रो आदर्श छाटेर पनि हुँदैन।
तपाईँलाई मैले यो विषयमा यहीँ नै रोकेर तपाईँले चाहिँ विगत लगभग एक दशकदेखि यही नै कृषि कर्म गरिरहनु भएको छ, यतै रमाउनु भएको छ होइन।
त्यो सम्भव छ।
यसमा चाहिँ हाम्रो स्थानीय सरकारको भूमिका चाहिँ कस्तो छ र भोलि आउने मान्छेलाई चाहिँ स्थानीय सरकार कतिको सहज भइदिएला जस्तो लाग्छ? तपाईँको विचारमा के छ यो एक दशकदेखिको यो अनुभवले के भन्नुहुन्छ?
स्थानीय सरकार समग्र कस्तो छ भने यो नेपाल सरकार, स्थानीय सरकार यो उत्पादन गर्नुपर्छ भन्ने उहाँहरूको चेतनामा पनि छैन।
उहाँहरूको चेतनामा पनि छैन। यो उत्पादन गरेर हामी स्वावलम्बी बनिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने उहाँहरूमा छैन। किनभने उहाँहरूले यो प्रयोगै गर्नु भएन क्या। प्रयोग नगरिकन कसरी हुन्छ? पहिला आफै प्रयोग गरेर यी कुराहरूमा सक्षम होइन्छ, सकिन्छ भनेर बोलाउने हो नि त। अहिलेका तिनी भन्न खोजेको कस्तो होला भने त्यो जस्तै कृषिका ठुल्ठुला अनुदानहरू आउँछन्, योजना आउँछन्, त्यसले किन प्रभाव पारेको छैन भने होला होइन। तर त्यो होइन नि। हाम्रो नेपाल सरकारले के गर्छ भने कपिराइट गरिदिन्छ कि योजना। एउटा नेपालको नार्कले विभिन्न ठाउँमा अनुसन्धान गर्छ, विदेशीको नि कपी गर्छ र उसले एक किसिमको योजना बनाइदिन्छ। त्यो नार्कले बनाएको योजनालाई प्रदेशले कपी गर्छ, सेम टु सेम उसले त्यही किसिमको प्रदेशको कपी गर्छ, प्रदेशको कपी गाउँपालिकाले गर्छ होइन। गाउँपालिकाले गरेको कपीले यहाँको भूगोल अनुसारको किसानलाई लाभदायक हुँदैन, हुँदैन नि।
भनेको। हजुर,
अब 50% अनुदान दिने भनिरहेछ, के त 100% को अनुदान दिन पर्ने हो कि अनुदानै दिन नपर्ने हो कि? योजनामा कस्तो कोही ठाउँ सहुलियत ऋण कर्जा दिएर मात्रै किसान अगाडि बढ्ने हो कि उसलाई गर्न पर्ने ग्यारेन्टी के हो भन्ने कुराको कहिले चर्चा हुँदैन। अनि नढाँटिकन भन्न पर्दाखेरि करिब म आएको स्थानीय सरकारदेखि म आएको पनि 8 वर्ष भयो फर्म सञ्चालन गरेको, 2075-76 को फर्म व्यवसाय सञ्चालन गरेको। अहिलेसम्म स्थानीय तहमा औपचारिक रूपमा सरकारवालाहरूले यहाँका किसानहरूलाई बोलाएर छलफल गरेको र सुझाव सल्लाह मागेको मलाई अनुभव छैन। हुनसक्छ उहाँहरूले मभन्दा अरू उत्कृष्ट किसानहरूलाई बोलाएर छलफल गर्नुहुन्छ होला, मेरो पहुँच त्यहाँ नपुग्ला, तर त्यो चाहिँ छैन।
हजुरलाई मैले यहीँनिर रोकेर गोपाल दाजुलाई चाहिँ अब गोपाल दाजुले पनि कृषि कर्म गरिरहनु भएको छ, स्थानीय सरकारको भूमिका चाहिँ कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
अब मलाई चाहिँ अब मैले त्यस्तो व्यावसायिक कृषि चाहिँ गरेँ होइन, निर्वाहमुखी कृषि नै हो होइन, यसो गुजारा चलाउने किसिमले होइन।
तैपनि अब एउटा युवाको हिसाबले अब थाहा हुन्छ नि त के कस्तो भइरहेछ भन्ने कुरा।
तर मैले अब मलाई नपरे पनि मैले अब गाउँठाउँमा त मलाई थाहा छ होइन, जसले चाहिँ कृषि कर्म गर्न खोजिराखेको छ, गरिराखेको छ, उसलाई चाहिँ मलाई लाग्छ जुन किसिमको स्थानीय जो मान्छे चाहिँ कृषि कर्ममा लागेर उत्पादन गरिराखेको छ, तपाईँ भनौँ हामी सबैलाई थाहा छ कि यो ठाउँमा कृषि कर्म गरेर मनज्ञ पैसा कमाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसको लागि चाहिँ सरकारले चाहिँ जसले गरिराखेर पनि त्यसका बावजुद पनि जसले गरिराखेको छ होइन, त्यसलाई स्थानीय सरकारले आएर होइन, अथवा स्थानीय सरकार भनौँ अथवा चाहिँ यहाँको हाम्रो के भनौँ अब ओडा होइन, अथवा चाहिँ पालिका होइन, ओडा पालिका, यो चाहिँ जसले विभिन्न च्यालेन्जेसको बावजुद पनि उसले चाहिँ अब गरिरहेछ, टिक्न खोजिरहेछ भने उसलाई साथ सपोर्ट दिन चाहिँ किन हिचकिचाइराखेको छ, किन दिन सकिराखेको छैन?
हजुर, हाम्रो अभिभावक भनौँ, अभिभावक
दिएको त भएको त अब सायद मैले थाहा पाउँथेँ होला, किनभने मलाई बाईँदेखि लिएर यो भनौँ न हम्सपुर बामरुक, हम्सपुर त नभनौँ बामरुक बाईँ लगभग लगभग मलाई मोटामोटी थाहा छ होइन। यो क्षेत्रमा स्थानीय सरकारले एकदमै अपनत्व लिएर साँच्ची नै भनौँ न जेन्युनली चाहिँ किसानलाई उकास्नुपर्छ भनेर चाहिँ आएर किसानको के को समस्या छ, केमा के सहयोग चाहिन्छ भनेर एटलिस्ट सान्त्वना भए पनि मलाई लाग्छ लो अहिलेको स्थानीय सरकार आएर एउटा भनौँ न जुन कृषि कर्म जुन
यो कुरा चाहिँ परिवर्तन भयो है भन्न लायक कुराहरू चाहिँ भेटाउनु भएको छैन।
छैन त्यो पनि छैन। साथसाथै मैले त यतिसम्म पनि सायद पाएको छैन कि उनीहरूलाई एउटा आएर भेटेर के छ कस्तो छ भनेर सोधिदिएर अलिकति चासो दिए पनि मलाई लाग्छ चासो दिएर अलिकति सोधिदिएर सायद हेरेर गइदिए पनि मलाई लाग्छ त्यो किसानहरू धेरै नै खुसी हुन्थ्यो जस्तो लाग्छ है।
गर्नुपर्छ, गर्नु भएको छ ठिक छ भन्ने कुरा पनि छैन।
त यो कुरामा चाहिँ खै उनीहरूले यो स्थानीय सरकारले अथवा यो भनौँ न यो ओडाले किन चाहिँ त्यति पालिकाले किन चाहिँ मलाई चाहिँ त्यति चासो दिइराखेको छैन भन्ने कुरा लाग्छ होइन।
पालिकाले बेवास्तै गरेको अवस्था छ भनौँ।
यस्तो छ, अलिअलि उहाँहरूले त्यो देखावटी कुरामा त त्यो सूचना खुलाउने, किसानहरू जाने ल्याउने छ। तर कस्तो छ भने 20जना कृषकहरूमा अनुदान पुग्यो भने 80जना किसानहरूमा त्यो त्यस्तो देख्दा किसान जस्ता तर अनुदान प्राप्त गरेका भेटिन्छन् कि। तर त्यो कार्यक्रम सबै कहाँ गएर ठोकिन्छ भने ती गर्ने 20जना किसान हुन्छन् नि, तिनी हाइलाइटमा आएका हुन्छन्, अरू बाँकी सबै किसानहरू सेवा सुविधा लिएका तर हराएका हुन्छन् कि।
हजुर, हराइरहेका हुन्,
जस्तै राज्यको कस्तो छ नि मोनिटरिङ छैन कि, त्यसलाई त समयमै जाने, फलोअप गर्ने, त्यसलाई के उत्पादन गर्यो कि गरेन, राज्यका अनुदानहरू सदुपयोगमा छन् कि छैनन् होइन।
फलोअप छैन।
त्यो कार्यक्रम कार्ययोजना हुनको वर्ष ठिकठाक छ, त्यो वर्ष फोटा खिच्न नि सकिन्छ, देखिन्छ, तर अर्को वर्ष र त्यो योजनै त्यहाँ भेटिँदैन कि, योजना भेटिँदैन होइन। कार्यक्रम त कम्तीमा पनि 3 वर्षसम्म 4-5 वर्षसम्म त अनुदान लिएपछि त्यो कार्यक्रम त गरिरहनु पर्यो नि होइन, त्यो गर्दैन। तर गरेका केही किसानहरू त गरेका छन्, कोही अनुदान लिएर गरेका छन्, कोही अनुदान नलिएका पनि सक्षम छन्, राम्रो गरिरहन्। तर राज्यको डाटामा हेर्दा अलिअलि लिस्ट पनि देखिन्छ, तर समग्रमा यो जुन वास्तविक किसान भन्दा यिनी आंशिक किसानहरूले फाइदा लिएका हुन्छन् कि पूर्णकालीन किसान भन्दा आंशिक किसान कहाँ समानता भन्ने,
भनेको समानता छैन, असमानताको जालोमा छ।
यो पूर्णकालीन किसान भन्दा आंशिक किसानहरूले बढी फाइदा लिएको छ। देख्दा किसान हो, खेतबारीमा जाँदा नि अलिअलि एक दुई रोपनीमा हुन्छ, तर त्यसले अनुदान कति लिएको हुन्छ भने 20-25 रोपनीमा खेती गर्न पुग्ने गरेको अनुदान त्यसले ल्याइदिएको हुन्छ कि। तर वास्तविक किसानलाई फेरि अनुदान लिन पनि अप्ठ्यारो झन्झटिलो छ, उसले फुर्सद पनि पाउँदैन, उसलाई त्यहाँ जानु र त्यो प्रक्रिया मिलाउनु भन्दा बरु ऋणै खोजेर भए पनि व्यवसाय चलाउन ठिक लाग्छ। तर मलाई त त्यही ठिक, ऋणै खोजेर काम गर्नु ठिक लाग्छ कि अनुदान लिनुभन्दा। यति छ।
हस् ल, मैले यहाँ हजुरलाई यहीँ रोकेँ र समय अभावको कारणले मैले चाहिँ एउटा अन्तिम प्रश्न गर्न गइरहेको छु। दाइलाई चाहिँ स्थानीय सरकार चाहिँ यो दलगत हुँदा राम्रो कि अथवा स्वतन्त्र हुँदा राम्रो, के लाग्छ हजुरलाई?
त्यसमा त डाउटै छैन, स्वतन्त्रै हुनुपर्ने हो होइन। यो दल स्थानीय तहमा चाहिँ, स्थानीय तहमा या किनभने गाउँ समाजमा चाहिँ हामी सबै त्यो बाहिरको मान्छे होइन, सबै एक आपसमा दाजुभाइ छोरा नाति भनौँ न अङ्कल यस्तै नै छ भन्नाले सबै आफन्त सँगै हुर्केको छ होइन। यहाँ मलाई लाग्छ स्थानीय तहमा गाउँठाउँमा राजनीति गर्दाखेरि अलि भनौँ न काम गर्दाखेरि चाहिँ राजनीतिभन्दा बाहिर रहेर नै गर्नुपर्छ जस्तो लाग्छ। राजनीति नै सब थोक होइन, राजनीति भनेको चाहिँ चुनावको बेला मात्रै लिनुपर्छ जस्तो लाग्छ। चुनावमा भोट हाल्ने बेलामा चाहिँ अलिकति बुझेर भोट हाल्ने, त्यसपछि सिद्धियो कि होइन। त्यो राजनीति सधैँभरि राजनीतिलाई लिएर चाहिँ एकअर्कामा तितो पिरो गर्ने, यो विभिन्न कुराहरू गर्ने गरिन्छ नि। अनि शिक्षामा विद्यालयमा राजनीति ल्याउने, हरेक कुरामा चाहिँ सङ्घ सङ्गठनहरूमा राजनीति ल्याउने, संस्थाहरूमा राजनीति ल्याउने, जेमा पनि राजनीति राजनीति, खै म त वाक्कै हुन्छु यार।
बरु उत्पादनमा राजनीति ल्याइदिए भए त गजब हुन्थ्यो नि।
त्यही त।
जस्तै एमालेका कृषकले यति टन उत्पादन गरे, काङ्ग्रेसकाले यति टन गरे, मसलकाले यति टन गरे, उत्पादन गरे, यति आर्थिक आम्दानी गर्छन् होइन। नयाँ पार्टीका कार्यकर्ताहरूले यति रोपनी जग्गामा क्षेत्रफलमा ओगटिरहनु, वा गरी खाना त त्यो पार्टीमा जानुपर्छ भन्ने पो त्यो किसिमको राजनीति हुनुपर्ने थियो क्या। तर गलत बाटोमा राजनीति भइदियो।
म पनि केही कुरा बोल्छु है। यो यहाँ के भइरह भन्दाखेरि म खै मैले बुझ्न नसकेको कि यहाँको गाउँ समाज हाम्रो यो सिस्टम चाहिँ भनौँ न रङ डिरेक्सनमा गइरह होइन। यो गर्ने कुरा चाहिँ गरिराखेका हुँदैनौँ हामीले होइन। यो नगर्ने कुरामा चाहिँ खै यार यो स्किप गरिराखौँ कि मलाई यो कुरा चाहिँ चित्त बुझ्दैन कि यहाँ बेसिक कुराहरूमा चाहिँ हामीले अब जस्तै हुन्छ नि आधारभूत कुराहरू हुन्छ नि, यो शिक्षा सुधार्ने कुरा अहिले आएर अब भन्ने हो भने चाहिँ विद्यालयमा अब बाहिर बाहिर यसरी कुरा काट्दै हिँड्छ, सामाजिक सञ्जालमा यसरी यसरी भिडियोहरू पोस्ट गरेर हिँडिराखेका हुन्छन्, तिमीहरूले यहाँ आएर एकपटक पनि भेट्दैनन्, यस्ता यस्ता कुराहरू पनि गर्न सक्लान् होइन। तर वास्तवमा भन्ने हो भने शिक्षाको गुणस्तर सुधार्नलाई चाहिँ हामी धेरै ठाउँमा बोलियो, धेरै पटक बोलियो, कोसिस पनि अब भनौँ न गर्न खोज्या हो होइन। तर अब खै अब यहाँको अब एउटा जिम्मेवार त अब हामी सबै नै हो हुन चाहिँ होइन। यो शिक्षाको गुणस्तर सुधार्नलाई चाहिँ किन पहल गर्न सकिएको छैन भन्ने कुरा चाहिँ मैले बुझ्न सकेको छैन होइन। किन भन्दाखेरि मलाई थाहा छ कि मलाई नभन्दा मलाई लाग्छ सबैलाई थाहा छ होला, गाउँको शिक्षाको गुणस्तर लगभग हाम्रो पालामा जस्तो थियो त्यस्तै नै छ। र कि त्यति बेलाको अवस्था होइन, अब काम गरेर स्कुल जानु पर्थ्यो, बिहान बेलुका पनि पढ्नलाई टाइम हुँदैन थियो, किताब कापी पनि लगभग पर्याप्त सबै कुराको पहुँच थिएन र पनि त्यति बेला र अहिलेको तुलना गर्न त मिल्दै मिल्दैन होइन। कि र पनि अब शिक्षकहरू पनि मलाई लाग्छ धेरै नै अहिले अब्बल हुनुहुन्छ, एडभान्स अहिले त अब प्रविधिदेखि लिएर अब एकदम योग्य नै हुनुहुन्छ।
एडभान्स हुनुहुन्छ। अब हामीले नै अब कालो पार्टीसम्ममा हामीले लेखेका हौँ होइन।
त्यही त हामी पार्टीमै लेखेर हो।
अहिले चाहिँ मार्कर व्हाइट बोर्ड आइसकेको छ होइन,
अब त्यति बेलाको र अहिलेको होइन त्यो सुविधाका हिसाबले अनि गुणस्तर भन्ने हो भने त्यसको भनौँ न परिणाम भन्ने हो भने लगभग लगभग खासै फरक छैन। यसमा चाहिँ म लगभग स्योर नै छु होइन। तर यस पहिलो कुरा शिक्षामा सुधार गर्न किन सकिराखेका छैनौँ। अर्को कुरा हाम्रो अब जीवनशैली पनि मलाई लाग्छ अब देख्दाखेरि त एडभान्स देखिन्छ तर वास्तविकता पनि फरकै छ है। किनभने बरु
बाहिरको कभर अर्कै छ, भित्र चाहिँ भित्रको चिज चाहिँ अर्कै छ।
यसमा चाहिँ एउटा उस्तो पनि यसमा एउटा टपिक बनाएर छलफल गर्ने नि चाहिँ पुरै 2 घन्टै मलाई लाग्छ 2-3 घन्टै छलफल गर्न सकिन्छ होइन। अब भन्ने भन्दाखेरि अब ठुल्ठुला कुरा गऱ्यो भन्ने कुरो नि आउला होइन, तर साथीहरूले अब चिनेकै छन् सबैले होइन, अब चिनेकोले चिनेकै छन् होइन, नचिनेकोले अब फर्स्ट टाइम।
हजुर, त्यही त। अब यो हाम्रो त्यस्तो औपचारिक केही पनि कार्यक्रम थिएन। दाईहरूसँग भएको यो साक्षात्कारमा एउटा भिडियो चाहिँ बनाऊ भनेर हो।
तर पनि अब प्रिपेरेसन केही पनि थिएन,
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि सबैलाई चाहिँ धन्यवाद। यो चाहिँ हाम्रो एकदम नितान्त हाम्रो यो गफगाफ मात्रै हो, यसलाई चाहिँ भिडियोमा कन्भर्ट मात्र गरेको है।
यसो गफ गफ मात्रै है भेटघाट भएर। तर अब यहाँ बोल्न जानिएन।